उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
यही मंसिर 16 गते हुने पालिकाको उपचुनावको लागि उम्मेदवारी दर्ता केही बेरमा सूची सार्वजनिक हुँदै रुकुममा गठबन्धन, एमालेका उम्मेद्वार रुखबाट र कांग्रेसका उम्मेद्वार सूर्य चिन्हबाट प्रतिस्पर्धामा।
साइबर प्रविधिमा आधारित वित्तीय ठगी डरलाग्दो तरिकाले बढिरहेको राष्ट्र बैंकको निष्कर्ष। धेरैजसो ठगीमा 19 देखि 24 वर्ष उमेर समूहका विद्यार्थी संलग्न रहेको पाइयो।
झण्डै एक दशकपछि अलैँचीको भाउ प्रतिमन 1 लाख रुपैयाँ पुग्यो। किसान उत्साहित। अलैँचीको पुनर्रोपण अभियान सञ्चालन। खेती विस्तारमा सरकारले पनि ध्यान दिनुपर्नेमा जोड।
पुनर्रोपण अभियानमा जुट्नुपर्छ भनेर हामीले चाहिँ यो अभियान सुरु गरेका छौँ एकतिरबाट भने अर्कोतिरबाट राज्यले अलिकति सिँचाइमा खोलाहरू बगिरहेका छन् होइन, लिफ्टिङ सिँचाइ प्रणालीहरू सरकारले ल्याउनु पर्यो।
रुसले युक्रेनमा सेप्टेम्बर यताकै सबैभन्दा ठूलो आक्रमण गर्यो। ऊर्जा संरचना ध्वस्त हुँदा युक्रेनका धेरैजसो ठाउँ बिजुलीविहीन।
र 19 वर्ष मुनिको नेपाली युवा क्रिकेट टोलीले कर्नाटकलाई 121 रनले हरायो। श्रीलंका र न्युजिल्यान्ड बीचको दोस्रो एक दिवसीय खेल चल्दै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुघाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। यही मङ्सिरको 16 गते हुने पालिकाको उपचुनावको लागि आज उम्मेदवारी दर्ता भएको छ। विभिन्न कारणले रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिकाका प्रमुख र उपप्रमुख 1-1 र वडा अध्यक्ष 34 गरी 44वटा रिक्त पदमा मङ्सिरको 16 गते चुनाव हुँदैछ। धेरैको चासो रहेको काठमाडौँको किर्तिपुर नगरपालिकामा पनि उम्मेदवारी दर्ता भएको छ। किर्तिपुरमा मेयर पदको लागि नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्धर, नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गोल, नेकपा माओवादी केन्द्रबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन, राप्रपाबाट ध्रुव महर्जनले उम्मेदवारी दिनुभएको छ। किर्तिपुरमा सरसफाई अभियन्ताका रूपमा चिनिनुभएका राजमान महर्जनले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले किर्तिपुर नगरपालिकाको मेयर र वडा अध्यक्षमा यौनिक अल्पसंख्यकलाई उम्मेद्वार बनाएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले किर्तिपुरको मेयर र वडा अध्यक्ष दुवैमा उम्मेदवारी दिएको छैन। उम्मेदवारी नदिनुको कारण भने रास्वपाले खुराएको छैन। यसैबीच रुकुम पूर्वमा भने सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेसले गठबन्धन गरेका छन्। पुथा उत्तर गङ्गा नगरपालिकाको उपाध्यक्ष र वडा नम्बर 2 को वडा अध्यक्षमा एमाले र काङ्ग्रेसले गठबन्धन गरेका हुन्। सहमति अनुसार नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखबाट एमालेकी केशकुमारी तुलाचनले उम्मेदवारी दिनुभएको छ। वडा नम्बर 2 मा भने सूर्य चिन्हबाट नेपाली काङ्ग्रेसका जीवन रोका वडा अध्यक्षको उम्मेद्वार बन्नुभएको छ। पुथा उत्तर गङ्गाको उपाध्यक्षमा माओवादीले नरपुडा बुढालाई उम्मेद्वार बनाएको छ। एकीकृत समाजवादी पार्टीले सुनिता बुढालाई उम्मेद्वार बनाएको छ। गएको चुनावमा पालिकाको उपाध्यक्षमा माओवादी केन्द्रका भूपेन्द्र बुढा निर्वाचित हुनुभएको थियो। यसैबीच जिल्ला समन्वय समिति ओखलढुङ्गाको प्रमुखमा पनि एमाले आफ्नो उम्मेद्वार उठाएको छैन। नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराईलाई सहयोग गर्दै एमाले उम्मेदवारी नदिएको हो। बहुमत भएकोले भट्टराईको जित पक्का जस्तै छ। यस्तै कैलालीमा एमालेकै समर्थन हुँदा काङ्ग्रेसकी टीका चौधरी जिल्ला समन्वय समितिको सभापति निर्वाचित हुने पक्का जस्तै देखिएको छ।
यसैबीच दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा काङ्ग्रेसका तर्फबाट पासदेखि तामाङ, एमालेकी उमा शेर्पा, माओवादी केन्द्रबाट निमलेकी शेर्पा, एकीकृत समाजवादीको तर्फबाट रविना खड्का र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गोमा श्रेष्ठको उम्मेदवारी परेको छ। यस्तै मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष पदका लागि नेकपा एमालेका तुलसीराम विश्वास, काङ्ग्रेसका बलराम सरदार, माओवादीका नमोनारायण माझी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट नवीन कुमार विश्वास र राप्रपाका दिनेश कुमार थान्दारले उम्मेदवारी दिनुभएको छ। यस्तै हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्ष पदका लागि 2 जना स्वतन्त्र सहित 7 जनाको उम्मेदवारी परेको छ। नेपाली काङ्ग्रेसबाट सविता ऐडी, नेकपा एमालेबाट जाना शाही, नेकपा माओवादी केन्द्र सहित समाजवादी मोर्चाबाट देवकी तिमल सिन्हा, राप्रपाबाट संगीता साई र रासोपाबाट बाचा शाहीको उम्मेदवारी परेको छ। यस्तै स्वतन्त्रतर्फ नरेश साई र रामसरा खड्का शाहीको उम्मेदवारी परेको छ। यस्तै दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदमा नेपाली काङ्ग्रेसका झलकबहादुर भण्डारी, नेकपा एमालेका जङ्गबहादुर साई, नेकपा माओवादी केन्द्रका जङ्गबहादुर बराल, रासोपाका प्रकाश कुमार बुढा, नेकपा एसका जगतबहादुर हमाल, राप्रपाका सूर्य रावल र नेमकिपाका दुर्गाबहादुर मगरको उम्मेदवारी दर्ता भएको छ। यसैबीच बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षका लागि 5 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसबाट पुतली सरासाई, नेकपा एमालेबाट सुलोचना भण्डारी बुढा, नेकपा माओवादी केन्द्रबाट राजकुमारी विक, नेकपा एकीकृत समाजवादीबाट जवा साई र राप्रपाबाट सुनादेवी थापा भोटे थामीले उम्मेदवारी दर्ता गराउनु भएको छ।
यसैबीच जाजरकोटको नलगाड नगरपालिकाको उपमेयर पदमा नेपाली काङ्ग्रेसका इन्द्रा चन्द्र सिंह, नेकपा एमालेबाट सुनिता बोहरा र माओवादीबाट देवका लामिछानेले मनोनयन दर्ता गराउनु भएको छ। निर्वाचन आयोगले देशैभर उम्मेदवारी दर्ता शान्तिपूर्वक सम्पन्न भएको र केही बेरमा उम्मेद्वारको सूची प्रकाशन हुने जानकारी दिएको छ। भोलि उम्मेद्वारको विरोधमा उजुरी दिने र उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। 5 गते दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरेर दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने तालिका रहेको छ। मङ्सिरको 16 गते बिहान 7 देखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। यसैबीच पालिकामा हुन लागेको उपचुनावको लागि आजदेखि निर्वाचन आचार संहिता पनि लागू भएको छ।
हुम्लामा आफ्ना उम्मेद्वारलाई अरू दलले अपहरण गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन आयोगमा निवेदन दिएको छ। हुम्लाको सर्केघाट गाउँपालिकामा आफ्नो उपाध्यक्ष पदका उम्मेद्वार सुजाता थापालाई अपहरण गरेको दावीसहित पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले निर्वाचन आयोगमा निवेदन दिनुभएको हो। थापाले उम्मेदवारी मनोनयन दर्ताको तयारी गरिरहेका बेला हिजोदेखि अपहरणको शैलीमा अपरिचित ठाउँमा लगेर बन्धक बनाइएको रासोपाको दावी छ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भएको छ। ढुङ्गानाको उपचारको क्रममा आज दिउँसो 2 बजे पुरानो बानेश्वरको फ्रन्टलाइन अस्पतालमा निधन भएको हो। एक महिनादेखि उहाँको कलेजोको उपचार चलिरहेको थियो। वरिष्ठ अधिवक्ता समेत रहनुभएका ढुङ्गाना 2048 सालदेखि 2051 सालसम्म सभामुख हुनुहुन्थ्यो। उहाँलाई संविधानविद तथा लोकतान्त्रिक राजनीतिका अभियन्ताका रूपमा चिनिन्छ। उहाँले 2048 सालको आम चुनाव काठमाडौँ क्षेत्र नम्बर 2बाट जितेपछि सभामुख हुनुभएको थियो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि बनेको संसदमा सभामुख बनेका ढुङ्गानाले पदको मर्यादा र गरिमा अनुसार काम गरेको चर्चा हुन्छ। ढुङ्गाना 2074 सालको आम चुनावमा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2बाट काङ्ग्रेसको उम्मेद्वार भएर पराजित हुनुभएको थियो। उहाँको निधनमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका राजनीतिज्ञ, समाजसेवी लगायतले दुःख व्यक्त गरेका छन्। ढुङ्गानाको भोलि अन्त्येष्टि हुने परिवारले जनाएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 5 नयाँ पुल गोरी चौतारामा आज दिउँसो दुईवटा बस ठोकिँदा 29 जना यात्रु घाइते भएका छन्। घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिनुभयो। बसमा च्यापिएका यात्रुको मुगलिन पोखरा सड़क योजनाको डोजरको सहयोगमा उद्धार भएको छ।
गृहमन्त्री रमेश लेखकसँग भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद सहितको उच्च स्तरीय टोलीले भेटवार्ता गरेको छ। गृह मन्त्रालयमा भएको भेटवार्तामा सशस्त्र प्रहरी बल नेपाल र भारतीय सीमा सुरक्षा बल एसएसबीका बीच दुई देशको सीमा सुरक्षाका क्षेत्रमा सौहार्दपूर्ण वातावरणमा भइरहेका कामका विषयमा छलफल भएको थियो। भेटवार्ताको क्रममा गृहमन्त्री लेखकले सीमा क्षेत्रमा हुने लागू औषधको अवैध कारोबार, ओसार प्रसार तथा मानव बेचबिखन नियन्त्रणको साथै आपराधिक गतिविधि नियन्त्रणमा सहयोग र सहकार्य गर्न जोड दिनुभएको छ। सशस्त्र प्रहरी बल नेपाल र भारतीय सीमा सशस्त्र बलबीच हरेक वर्ष हुने समन्वय बैठकमा भाग लिन महानिर्देशक प्रसादको नेतृत्वमा एसएसबीको उच्च स्तरीय टोली काठमाडौँ आएको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा अलैँचीको भाउ बढ्दा किसान खुसी भएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
Rapti engineering college Ghorahi दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले यही 16 गते हुने पालिकाको उपचुनावको लागि उम्मेदवारी दर्ता, केही बेरमा अन्तिम सूची सार्वजनिक हुँदै रुकुममा गठबन्धन एमालेका उम्मेद्वार रुखबाट र काङ्ग्रेसका उम्मेद्वार सूर्य चिन्हबाट प्रतिस्पर्धामा पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल राष्ट्र बैंकले साइबर प्रविधिमा आधारित वित्तीय ठगी डरलाग्दो गरेर बढिरहेको जनाएको छ। साइबर प्रविधिमा आधारित ठगी बारेको अध्ययन प्रतिवेदन सरकारलाई बुझाउँदै राष्ट्र बैंकले यस्ता ठगी बढिरहेको जनाएको हो। प्रतिवेदनमा ठगीमा सामाजिक सञ्जाल र भुक्तानी प्रणालीमा रहेका विशेषताको दुरुपयोगको विषयमा समेत विश्लेषण गरिएको राष्ट्र बैंकले जनाएको छ। प्रतिवेदनमा सन् 2024 को पहिलो 5 महिनामा प्राप्त भएका साइबर अपराध सम्बन्धी शंकास्पद कारोबार विवरणको विस्तृत विश्लेषण समावेश छ। विश्लेषणबाट शंकास्पद कारोबारमा 19 देखि 24 वर्ष उमेर समूहका र पेसाका विद्यार्थी उल्लेख गरेका व्यक्तिहरू सबैभन्दा धेरै संलग्न रहेको देखिएको छ। यसैगरी धेरैजसो शंकास्पद खाता सञ्चालन भएको 3 महिनाभित्र शंकास्पद कारोबार भएको पाइएको छ। साइबर प्रविधिमा आधारित ठगीका लागि मुख्य रूपमा गिफ्ट र पार्सल पठाइदिने, नक्कली व्यापारिक खाता, ओटीपी ठगी र चिट्ठा परेको बहाना प्रयोग भएका छन्। सामाजिक सञ्जालको दुरुपयोग गरेर यिनै बहानाबाट ग्राहकलाई ठगी भइरहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनको निष्कर्षमा साइबर प्रविधिमा आधारित ठगी न्यूनीकरण गर्न सूचक संस्था, कानून कार्यान्वयन गर्ने निकाय, अनुसन्धानकारी निकाय अझै चनाखो हुनुपर्ने र सर्वसाधारण पनि सचेत हुनुपर्ने उल्लेख छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको प्रकार, कसुर गर्ने प्रविधि, पद्धति तथा प्रवृत्ति समेतका विवरण संलग्न गरी आफ्नो काम कार्यवाही सम्बन्धी वार्षिक प्रतिवेदन राष्ट्र बैंक मार्फत नेपाल सरकार समक्ष पेश गर्नुपर्ने व्यवस्था अनुसार राष्ट्र बैंकले प्रतिवेदन तयार पारेको हो।
झण्डै एक दशकपछि अलैँचीको भाउ अहिले प्रतिमन अर्थात् 40 किलोको 1 लाख रुपियाँ पुगेको छ। अलैँचीले बजारमा भाउ पाएसँगै किसान उत्साहित भएका छन्। विशेष गरी पूर्वी पहाडको ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, सोलुखुम्बु लगायतका जिल्लामा उत्पादन हुने नगदे बाली अलैँची 98% भन्दा धेरै विदेशमा निर्यात हुन्छ। खोल्सा खोल्सी, भिरालो जमिन र कालनामा समेत यसको उत्पादन गर्न सकिन्छ। त्यसैले अलैँचीलाई खोल्सीको सुन र कालो सुन पनि भन्ने गरिन्छ। पूर्वी पहाडमा मात्रै नभएर देशका अरू ठाउँमा पनि यसको खेती गर्न सकिने सम्भावना छ, तर व्यावसायिक खेती विस्तार हुन सकेको छैन। अहिले भाउ उच्च भएसँगै फेरि अलैँची खेती र सम्भावनाबारे चर्चा बढ्न थालेको छ। यसपालि अलैँचीको भाउ बढ्नुको मुख्य कारण के हो भनेर साथी मदन पौड्यालले नेपाल अलैँची उत्पादक महासंघका कार्यकारी अधिकृत अनिल ढुङ्गानालाई सोध्नु भएको छ।
पोहोरभन्दा अलिकति किसानहरू उत्साहित भएको अवस्था छ। विगतको वर्षहरूमा चाहिँ अब अलैँचीको मूल्यहरू निकै फ्ल्याक्चुएसन भएको थियो, तलमाथि तलमाथि भइरहँदा अब किसानहरूलाई निराशा हुने अवस्था किसानहरूको थियो। अनि कति किसानहरू चाहिँ त्यही कारणले विस्थापित हुन्छन् भन्ने पनि हामीलाई डर थियो। तर अब अहिले चाहिँ मूल्य निकै बढेर गएको छ। मोटामोटी 98-99 नै अब 40 केजीको चाहिँ 1 लाख अहिले अलैँचीको बजार मूल्य कायम भएको छ। यो एउटा उत्साहपूर्ण कुरा हो। भाउ बढ्नुमा चाहिँ अब एक दुईवटा कारणहरू छन्। अब जहाँ उत्पादन हाम्रो चाहिँ अलैँची चाहिँ अब 98% हाम्रो अलैँची निर्यात हुन्छ। अब निर्यात हुने देशहरूबाट डिमान्ड भएको छ। विशेष गरी भारतको बजार, बङ्गलादेश लगायतका बजारहरूमा चाहिँ अलैँचीको खपत बढेको र अर्को चाहिँ हाम्रो उत्पादन अलिकति घटेको पनि छ। उत्पादन घटेका कारण पनि यसको मूल्य वृद्धि भएको, यिनै दुईटा कारणहरू छन् विशेष गरी।
अहिले तपाईँले निकै भाउ आयो, भारत बङ्गलादेश लगायतको बजारमा निर्यात पनि उच्च मात्रामा भइरहेको छ भन्नुभएको छ। यसबाट किसानलाई चाहिँ कतिको लाभ पुग्ने अवस्था छ त?
अब यही सिजनमा किसानले एक मन अलैँची 40 केजी अलैँची बजारमा ल्याउँदाखेरि, बिर्तामोड बजार अलैँचीको जहाँ भण्डारण हुन्छ त्यहाँ ल्याउँदाखेरि प्रति मनको 1 लाख रुपियाँ पैसा उनीहरूले लिएर जान्छन्। यहाँ त व्यवसायले कमाउने भन्ने कुरा रहेन नि। यो त अब धेरै वर्ष पछाडि यो भयो यस्तो होइन। अब यसमा हामी चाहिँ के आशा गरौँ भने यो किसानको पक्षमा सधैँ रहिरहोस् यो अवस्था।
किसानका लागि सधैँ यही अवस्था रहन अथवा उत्पादन चाहिँ बढ्न, भाउ पाउन, मूल्यमा नियमितता हुनका लागि सरकार र अरू निकायहरूले ध्यान दिनुपर्ने विषय चाहिँ के हो त?
यो वर्षदेखि हामीले अलैँची व्यवसायी महासङ्घ र प्रदेश कृषि मन्त्रालयको समन्वय र अलैँची विकास केन्द्र जो नेपाल सरकारको एउटा अलैँची हेर्ने विभाग छ, हामीले अलैँचीको राष्ट्रिय रोपण अभियान भनेर सुरु गरेका छौँ एउटा। यो चाहिँ पुनर्रोपण अभियानलाई यसलाई हामीले नामाकरण गरेर जहाँ जहाँ अलैँची हिजो जस्तो इलाम अलैँचीबाट चाहिँ चिनिएको जिल्ला हो, तर पछिल्लो समय चाहिँ इलाममा अलैँची ध्वस्त भयो रोग लगायत अब जलवायु परिवर्तनका विषयले गर्दाखेरि। अब यो पुनर्रोपण अभियान चाहिँ नेपालभरि नेपाल सरकार अलिकति लागेर गर्नु पर्यो। विदेशी दात्री निकायहरू जसले अलैँचीको काम गरिरहेका छन्, गोष्ठी सेमिनारहरू काठमाडौँमा बसेर गरेर अनि विभिन्न सहरहरूमा गोष्ठी सेमिनार किसान भेला पारेर गरेर मात्र हुँदैन। अब यो पुनर्रोपण अभियानमा जुट्नुपर्छ भनेर हामीले चाहिँ यो अभियान सुरु गरेका छौँ एकतिरबाट भने, अर्कोतिरबाट राज्यले अलिकति सिँचाइमा खोलाहरू बगिरहेका छन् होइन, लिफ्टिङ सिँचाइ प्रणालीहरू सरकारले ल्याउनु पर्यो।
किसान आफैले चाहिँ उच्च भाउ लिन, आय आर्जन गर्न चाहिँ के कस्तो कुरामा चाहिँ ध्यान दिन सक्छन् त?
किसानले चाहिँ अब विशेष गरी अब हामीले एउटा दुःखदायी कुरा छ, हाम्रो चाहिँ अब युवा पलायन भइरहेको अवस्था छ, पहाडहरू खाली भइरहेको अवस्था छ। अब किसानहरू अलिकति लाग्नु पनि पर्यो यसमा मोटिभेट भएर। तर अब किसानको बानी पनि के हो भन्दाखेरि जब जब मूल्य वृद्धि हुन्छ अनि यसो बारीतिर खोस्रे जस्तो गर्ने, अनि मूल्य घट्दाखेरि निराशा हुने, अब बारीतिर नजाने होइन। बाली स्थानान्तरणको पनि समस्या नेपालमा बढेको छ पहाडी जिल्लामा। जस्तो अलैँची चाहिँ रोप्ने, अब 3 वर्ष पछाडि फल्छ यो अलैँची विशेष गरी। त अलैँची फलेन भने अनि तुरुन्तै उहाँहरूले अब त्यो अलैँची ल भाउ पनि आएन भने त्यसलाई उखेल्ने, अर्को बिरुवा ल्याएर रोपिहाल्ने, कफी रोप्ने हो कि एभोकाडो रोप्ने हो कि, यो खालको ट्रेन्ड पनि एउटा बसेको छ। त्यसले गर्दा किसानलाई व्यावसायिकरण गर्न, उसलाई अब राष्ट्रिय परिचय पत्र वितरण गर्ने, उसलाई ब्याङ्कबाट लोन दिने, सुविधा दिने, कृषक समूहहरू गठन गर्ने, यो धेरै कुराहरू गर्न सकिन्छ।
उहाँ हुनुहुन्थ्यो नेपाल अलैँची उत्पादन महासंघका कार्यकारी अधिकृत अनिल ढुङ्गाना। नेपाल दर्पणमा अब बाँकी खबर। हप्ताको पहिलो दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.98 अंकले बढेर 2773 53 बिन्दुमा पुगेको छ। बिहान 11 बजेर 36 मिनेटमा नेप्से 2787 बिन्दुमा पुगेको थियो। आज बैंक, फाइनान्स, उत्पादन र निर्जीवन बीमा बाहेक सबै समूहको सेयर बढेकोमा होटल, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज उन्नति सहकार्य लघुवित्त, स्वाभिमान लघुवित्त र अप्पर हेवाखोला हाइड्रो पावर कम्पनीको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन समृद्धि फाइनान्स र गुराँस लघुवित्त कम्पनीको सेयर भने 10% घटेको छ। आज 326वटा कम्पनीका 2 करोड 44 लाख किता सेयर 11 अर्ब 72 करोड रुपैयाँमा कारोबार भएका छन्।
ललितपुर महानगरपालिकाले चुनीखेल र नक्खुखोला करिडोरका सुँगुर बङ्गुरमा अफ्रिकन स्वाइन फ्लूको संक्रमण देखिएकोले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। वडा नम्बर 22 चुनीखेल नक्खु करिडोरमा बङ्गुर र सुँगुरमा लाग्ने महामारीजन्य रोग अफ्रिकन स्वाइन फिभर देखा परेको ललितपुर महानगरपालिकाले जनाएको छ। गएको कार्तिक 25 गते केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरको PCR रिपोर्टबाट संक्रमण पुष्टि भएको ललितपुर महानगरपालिकाले जनाएको छ। महानगरपालिका क्षेत्रका विभिन्न स्थानमा पालिएका बुङ्गुर, सुँगुर लगायतको पालन पोषण र बेचबिखनमा उच्च सतर्कता अपनाउन र ध्यान दिन पनि ललितपुर महानगरपालिकाले किसानसँग अनुरोध गरेको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सञ्चालनमा आएको 2 महिना नबित्दै धरहराको लिफ्ट बिग्रिएको छ। लिफ्ट बिग्रिएपछि सर्वसाधारणलाई धरहरा चढाउने काम बन्द गरिएको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। केही दिन अघिदेखि सर्वसाधारणलाई धरहरा चढ्न रोक लगाइएको र लिफ्ट मर्मतको काम भइरहेको विभागले जानकारी दिएको छ। एकैपटक धेरै मानिस चढ्दा लिफ्ट बिग्रिएको हुन सक्ने विभागको भनाइ छ। अब लिफ्ट मर्मत गरे पनि केही समय सर्वसाधारणलाई चढ्न रोक लगाउने तयारी छ। गएको असोज 3 गते सर्वसाधारणको लागि पनि धरहरा खुल्ला भएको थियो। 2072 सालको भूकम्पमा ढलेको धरहराको काम 40% मात्रै सकिएको बेला 2078 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। यद्यपि धरहरा पुनर्निर्माणको काम अझै सकिएको छैन।
कारागार कार्यालय भरतपुर चितवनमा क्षमताभन्दा 3 गुणा धेरै कैदीबन्दी रहेका छन्। गएको असोज 15 गते 756 जना कैदीबन्दी रहेको कारागारमा कार्तिकको मसान्तसम्ममा 815 जना कैदीबन्दी रहेको कारागार कार्यालय भक्तपुरले जनाएको छ। कार्यालयका प्रमुख कमल प्रसाद आचार्यका अनुसार कारागारमा क्षमताभन्दा झन्डै तेब्बर कैदीबन्दी रहेका छन्। 25 जना क्षमता रहेको महिला बन्दी गृहमा 49 र 255 जनाको क्षमता रहेको पुरुष बन्दी गृहमा 766 जना रहेका छन्। उनीहरूसँग 3 जना आश्रित बालबालिका पनि छन्। अहिले कारागारमा मौसममा आएको परिवर्तनसँगै ज्वरो र रुगाखोकीका बिरामी बढ्न थालेका छन्। आचार्यका अनुसार अहिले 20-25 जना रुगाखोकीका बिरामी रहेका छन्। उनीहरूलाई स्वास्थ्य शाखाबाट निगरानीमा राखेर उपचार भइरहेको छ। भिडभाड हुने क्षेत्र भएकोले रोग फैलन सक्ने उहाँले बताउनु भएको छ।
ताप्लेजुङको फुङलिङ नगरपालिका 11 हरकटे क्षेत्रका पशुपालक किसानले गोठ व्यवस्थापन गर्न सोलर प्यानल प्राप्त गरेका छन्। वन्यजन्तु मैत्री वातावरण बनाउन, पशुपालकलाई गोठ व्यवस्थापनमा सघाउन र कुकुर नियन्त्रण गर्ने उद्देश्यले रेड पाण्डा नेटवर्क र हिमाली संरक्षण मञ्चले सोलर प्यानल उपलब्ध गराएका हुन्। हरकटे रेड पाण्डाको वासस्थान भएकाले त्यहाँका रेड पाण्डालाई राति अन्य जीवजन्तुको आक्रमणबाट जोगाउने उद्देश्यले सोलर प्यानल वितरण गरिएको संस्थाले जनाएको छ।
झन्डै 150 किलो गाँजासहित महोत्तरीमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी नगरपालिका 11का 27 वर्षका आकाश ठाकुर र सर्लाहीकै हरिवन नगरपालिका 2का 30 वर्षका पेमा दोर्जे लामा रहेका जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। रुसले युक्रेनमाथि सेप्टेम्बर महिनापछिकै सबैभन्दा ठूलो आक्रमण गरेको छ। गैराती रुसले युक्रेनका कैयौं ठाउँमा मिसाइल र ड्रोन प्रहार गरेको बीबीसीले जनाएको छ। यो आक्रमणमा रुसले युक्रेनको ऊर्जा पूर्वाधारलाई लक्षित गर्दै जेनेरेटर र ट्रान्समिसन स्टेशनलाई निशाना बनाएको छ। यसले गर्दा धेरै ठाउँ बिजुलीविहीन बनेका छन्। रुसी आक्रमणका कारण राजधानी किभ सहित 3वटा क्षेत्रमा बिजुली सेवा अवरुद्ध भएको युक्रेनको सबैभन्दा ठूलो ऊर्जा प्रदायकले जनाएको खबरमा उल्लेख छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले 120वटा मिसाइल र 90वटा ड्रोन आक्रमण गरेको बताउनु भएको खबरमा उल्लेख छ। युक्रेनको आपतकालीन सेवाका अनुसार रुसी आक्रमणमा 2 जना महिलाको ज्यान गएको छ भने 2 बालबालिका सहित 6 जना घाइते भएका छन्। मिकोलेभका गभर्नरले आगलागीका कारण आवासीय भवन, अग्ला भवन, कार, सपिङ सेन्टर र पूर्वाधारमा क्षति पुगेको बताएका छन्।
चीनका राष्ट्रपति सी जिनपिङले अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पसँग नजिकबाट काम गर्न तयार रहेको बताउनु भएको छ। पेरुमा एसिया प्रशान्त आर्थिक सहयोग एपेकको वार्षिक शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको भेटवार्ताका क्रममा चिनिया राष्ट्रपति सीले नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग नजिकबाट काम गर्ने बताउनु भएको हो। भेटमा सी जिनपिङले बाइडेनको कार्यकालमा अमेरिका र चीन बीचको सम्बन्धमा आएको उतार चढावलाई पनि स्वीकार गर्नुभएको छ। सी जिनपिङ र जो बाइडेनले व्यापार र ताइवानमा तनाव कम गर्ने विषयमा पनि छलफल गर्नुभएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति चुनावमा विजयी डोनाल्ड ट्रम्पले 2 महिनापछि कार्यकाल सुरु गर्दै हुनुहुन्छ। कार्यकाल सुरु भएपछि चीन र अमेरिका बीच तनाव बढ्न सक्ने विश्लेषकहरूको अनुमान छ।
अब खेल खबर। 19 वर्ष मुनिको नेपाली क्रिकेट टोलीले भारतको कर्नाटकको 19 वर्ष मुनिको टोलीलाई तेस्रो खेलमा 121 रनले हराएको छ। नेपाली युवा टोलीले दिएको 283 रनको लक्ष्य पछ्याएको कर्नाटकको टोली 40 ओभर 2 बलमा 161 रनमा अल आउट भयो। कर्नाटकका गगन रावले सबैभन्दा धेरै 46 रन बनाए। नेपालका नरेन साउदले 4, युवराज खत्रीले 3 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 6 विकेट गुमाएर 282 रन बनायो। नेपालका 3 जना खेलाडीले अर्धशतक बनाए। रोशन विकेले not out 81, मायन यादवले 58 र उत्तम मगरले 52 रन बनाए। कर्नाटकका लोहित र वासुले 2-2 विकेट लिए। यो सँगै 5 खेलको श्रृङ्खलामा नेपालले अग्रता लिएको छ। पहिलो खेलमा कर्नाटक विजयी भएको थियो भने दोस्रो खेल नेपालले जितेको थियो। नेपाली युवा टोलीले एसिया कप अघिको अन्तिम तयारी स्वरूप कर्नाटकको टोलीसँग 50 ओभरको 5वटा अभ्यास खेल खेलिरहेको हो। यो अभ्यास खेलपछि नेपाली युवा टोली एसिया कपका लागि युएई जानेछ।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको टोली सुदूरपश्चिम रोयल्सले भोलि धनगढीमा र्याली गर्ने भएको छ। सुदूरपश्चिम रोयल्सले भोलि धनगढीको चौराहादेखि रङ्गशालासम्म र्यालीको आयोजना गर्ने भएको हो। र्यालीमा मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी लगायत सहभागी हुने छन् र क्रिकेटकै अर्को खबरमा घरेलु टोली श्रीलङ्का र न्युजिल्यान्ड बीचको दोस्रो एकदिवसीय क्रिकेट अहिले भइरहेको छ। पालिकेलेमा श्रीलङ्काले टस जितेर फिल्डिङ रोजेपछि न्युजिल्यान्डले ब्याटिङ गरिरहेको छ। केही बेर अघि पानी परेर खेल रोकिएको थियो, अहिले खेल सुरु भएको छ। ताजा अवस्थामा 34 ओभर 1 बलमा 4 विकेट गुमाएर न्युजिल्यान्डले 154 रन बनाएको छ। 3 खेलको श्रृङ्खलामा घरेलु टोलीले 1-0 को अग्रता बनाएको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
यही मङ्सिर 16 गते हुने पालिकाको उपचुनावको लागि उम्मेदवारी दर्ता केही बेरमा सूची सार्वजनिक हुँदै रुकुममा गठबन्धन, एमालेका उम्मेद्वार रुखबाट र कांग्रेसका उम्मेद्वार सूर्य चिन्हबाट प्रतिस्पर्धामा।
साइबर प्रविधिमा आधारित वित्तीय ठगी डरलाग्दो तरिकाले बढिरहेको राष्ट्र बैंकको निष्कर्ष। धेरैजसो ठगीमा 19 देखि 24 वर्ष उमेर समूहका विद्यार्थी संलग्न रहेको पाइयो।
झण्डै एक दशकपछि अलैँचीको भाउ प्रतिमन 1 लाख रुपैयाँ पुग्यो, किसान उत्साहित। अलैँचीको पुनर्रोपण अभियान सञ्चालन, खेती विस्तारमा सरकारले पनि ध्यान दिनुपर्नेमा जोड।
रुसले युक्रेनमा सेप्टेम्बर यताकै सबैभन्दा ठूलो आक्रमण गर्यो। ऊर्जा संरचना ध्वस्त हुँदा युक्रेनका धेरैजसो ठाउँ बिजुलीविहीन।
र 19 वर्ष मुनिको नेपाली युवा क्रिकेट टोलीले कर्नाटकलाई 121 रनले हरायो। श्रीलङ्का र न्युजिल्यान्ड बीचको दोस्रो एकदिवसीय खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल बिदा हुन्छौँ। चिसो बढिरहेको छ, बालबालिका र वृद्ध वृद्धाको ख्याल गरौँ। नमस्कार।